कहाँ छ, खोजी गर गहिराईमा मुटु जहाँ छ। नमस्कार, साहित्यिक अभिवादन। यति बेला तपाई हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा तपाईको सिर्जना हाम्रो आवाज कार्यक्रम। हरेक 15-15 दिनमा 6 जना साहित्यमा कलम चलाउनुहुने साहित्य सर्जकहरूको रचना वाचन गरी तपाईहरू माझ ल्याउने क्रममा आज पनि म मनीषा प्रसाई उपस्थित भएकी छु। तपाईहरूका मिठा र रसिला सिर्जनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउन लागिरहेकी छु। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ? सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावलाई शिरोपण गर्दै हामी अगाडि बढ्नेछौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ, मन परे लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब अझै गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला र त्यस पछाडि त्यहाँ नजिकै रहेको बेललाई पनि दबाउनुहोला। र यसै गरेर हाम्रो यस तपाईको रचना हाम्रो आवाज कार्यक्रमलाई मन पराएर हामीलाई पहिलो रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ कास्की पोखरा 32, हाल काठमाडौँबाट दुर्गाकिरण तिवारी। हाम्रो यस तपाईको रचना हाम्रो आवाज कार्यक्रमलाई मन पराएर मायाको फिराद पत्र शीर्षकको एक कविता पठाउनु भएको छ। उहाँका कविताका हरफहरू यसरी सुरु हुन्छन्। मायाको फिराद पत्र। एक दिन तिमीले भनेका थियौ, मैले तिम्रो मायाका लागि फिराद पत्र दर्ता गरेको छु। एक दिन तिमीले भनेका थियौ, तिम्रो मायाको लागि फिराद पत्र दर्ता गरेको छु। तिमीलाई यी नयनमा सदा सजाउनेछु, जितेर तिम्रो मन हृदयमा राज गराउनेछु। यस्तै यस्तै मिठा कुराले प्रेमको पहिलो प्रस्ताव तिमीले नै राखेका थियौ। पहिलो भेटमै सम्बन्ध प्रगाढ बनाउन सुस्ताएको चौतारीलाई तिमीले नै साक्षी राखेका थियौ। सम्बन्धको गला कहिल्यै नरेट्ने कसम तिमीले नै खाएका थियौ। सम्बन्धको गला कहिल्यै नरेट्ने कसम तिमीले नै खाएका थियौ। भेटेको त्यो चौतारी र जुधेका यी नयनको मनितो राख्न म मायाको लहरमा विचरण गर्दै साँच्चीकै कल्पनाको उडान भर्न तयार थिएँ। मायाको सहयात्रामा समातेको हात एक लहरको अवतरण नसकिँदै हैसियतको पर्खाल उभिआएर सम्बन्धलाई शङ्काको कठघरामा धकेल्दै झड्कारेर मिल्कायौ, झड्कारेर मिल्कायौ। मेरो मायाका लागि आफैले दर्ता गरेको फिराद पत्र आफैले च्यात्यौ अनि सम्बन्धलाई औचित्यहीन बनायौ। सँगै देखेका सपना सपना मात्र भए, यात्रा फरक भयो, गन्तव्य फरक बन्यो। मेरा नयनमा सजाएको तिम्रो माया आज बिउजाउँदै छ कसिङ्गरले झैँ आँखामा बिजाउँदैछ सरी। मेरा नयनमा सजाएको तिम्रो माया आज बिजाउँदैछ कसिङ्गरले झैँ आँखामा। साँच्चीकै सँगै देखेका सपनाको अवसान आज आफैले गरायौ। मिलनको त्यो चौतारीलाई साक्षी राखेर मेरा नयन र हृदयमा टाँस्न तिमीले लेखेको फिराद पत्र अचानक आफैले च्यात्यौ र सम्बन्धलाई औचित्यहीन बनायौ। म मौन आकाश झैँ निस्तब्ध छु, मन उध्रिएको छ, वेदनाहरू बर्सिन खोजेका छन् घनघोर बर्खे झरी जस्तै बन्दै। पलाएका थिए मुना कलिला तर, पलाएका थिए मुना कलिला तर आफैले निमोठ्यौ र फाल्यौ वयस्क हुन नपाउँदै। मुटु रेट्यौ मेरो, मुटु रेट्यौ मेरो र त चिलबिल भएको छ मायाको, चिलबिल भएको छ मायाको। पीडामा लतपतिएर तिम्रै पही पदचिन्हहरू खोज्दै, पीडामा लतपतिएर तिम्रै पदचिन्हहरू खोज्दै पछ्याइरहेको छ साथ माग्दै कोही एक। अनन्त यात्रामा निस्केको गन्तव्यहीन यात्री जस्तै उही फिरात पत्रको मोहमा एक्लै हिँडिरहेछ निरुद्देश्य, एक्लै हिँडिरहेछ निरुद्देश्य। कास्की पोखरा हाल काठमाडौँकी दुर्गाकिरण तिवारीज्यूले यति मिठो कविता पठाउनु भएको छ, त्यसमा उहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र आउने दिनमा पनि तपाईका रचना यसरी नै वाचन गर्ने, सुन्ने र सुनाउने आशा पनि राख्दछौँ। र हामीलाई पुनः दोस्रो रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ विराटनगर 12बाट अम्बिका खरेल। कोपिला शीर्षकमा एक कोपिला पठाउनु भएको छ उहाँले, एक डाली कोपिला। उहाँका एक डाली कोपिलाहरू यसरी सुरु हुन्छन्। पहिलो कोपिला, आफ्नो नजिकका आफ्नै नाताहरूमा, आफ्नो नजिकका आफ्नै नाताहरूमा सकिन्न कहिल्यै दुःख लुकाउन, हुँदैन कदापि सुख लुकाउन। आफ्नो नजिकका आफ्नै नाताहरूमा सकिन्न कहिल्यै दुःख लुकाउन, हुँदैन कदापि सुख लुकाउन। दोस्रो कोपिला, समयको फल रहेछ भोग्नु पर्ने जीवनमा, समयको फल रहेछ भोग्नु पर्ने जीवनमा, समयको फल रहेछ भोग्नु पर्ने जीवनमा, कोरोनाको कहरले बनायो हात धुने, उनका ती रहरले बनायो हात धुने। कोरोनाको कहरले बनायो हात धुने, उनका ती रहरले बनायो हात धुने। तेस्रो कोपिला, तिम्रो विश्वास नै घात भएर, तिम्रो विश्वास नै घात भएर गयो ए नेता, तिम्रो विश्वास नै घात भएर गयो ए नेता, मन जोड्ने नि गम भएनौ गयो गयो पोलेर पेलेर, मन जोड्ने नि गम भएनौ गयौ पेलेर, डोजर भन्दा कम भएनौ गयौ पेलेर, डोजर भन्दा कम भएनौ गयौ पेलेर। चौथो, झ्याल ढोका बन्द गरेर बस है सानो, झ्याल ढोका बन्द गरेर बस है सानो, हिउँदको शिर शिर आयो हावा, हिउँदको शिर शिर आयो हावा, जवानीले पनि अब खायो हावा। पाँचौं, बेइमानीको भूत चढिसकेपछि यहाँ, बेइमानीको भूत चढिसकेपछि यहाँ कति पनि लाज नहुँदो रहेछ, कति पनि लाज नहुँदो रहेछ, आफ्नो नाताले नि नछुँदो रहेछ, कति पनि लाज नहुँदो रहेछ। आहा, निकै निकै मिठा कोपिलाहरूको एक डाली कोपिला बनाएर पठाउनु भएको छ। हार्दिक धन्यवाद व्यक्त गर्दछु अम्बिका खरेलज्यूलाई। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा म मनीषा प्रसाईको साथमा। हामीलाई यति धेरै माया गर्नुभएकोमा अम्बिका खरेललाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै रचना पठाउनुहोला भन्दै कार्यक्रमको लागि तेस्रो रचना पठाउनु भएको छ पाँचथरबाट गजेन्द्र मोक्तानले। हाम्रो यस तपाईको रचना हाम्रो आवाज कार्यक्रममा वाचनको लागि पठाउनु भएको रेगिस्तानी रात शीर्षकमा एक कविता, उहाँका कविताका हरफहरू, उहाँको कविता यसरी सुरुवात हुन्छ। शीर्षक रेगिस्तानी रात। आशै आसमा छ ऊ बाँचेको, आशै आसमा छ ऊ बाँचेको कठाङ्ग्रिँदो रेगिस्तानी रातमा, आशै आसमा छ ऊ बाँचेको कठाङ्ग्रिँदो रेगिस्तानी रातमा, निर्जीव मूर्ति झैँ छ खेपिरहेको चिसो चिसो सिरेटो, होला त्यसैले दुखाइरहेको छ टाउको, बिचरा उसलाई नियतिले पारेको छ रणभुल्ल, तिर्खा लागे झैँ मरुभूमिमा बनेर छ बसेको प्यासी, एक्लै सन्नाटामा कहिले सपनामा कहिले कल्पनामा फर्किरहन्छ देब्रे दाहिने गर्दै खुई खुई। अमेरिकन सेनाले नाइट भिजनबाट अबोटाबादमा घेरे जस्तै लादेनलाई उसको जिन्दगीलाई घेरिरहेछ उल्का र भ्रामरीले। सम्झन्छ प्रेमिल इतिहास मार्क एन्टोनी र क्लियोपेट्राको डाइना र डोदी फायदको बिल र मोनिकाको झार्छ आँसु सिरानीमा, आँसु पनि छ रित्तिसकेको, मार्दा मार्दा औँलाले झरिसक्यो ती परेली, झरिसके ती परेली। भएको छ सुक्खा आँखा सदा झैँ हुन्छ बिहान, भए राता राता आँखाका नानी, चिया पिउँछ ताप्दै आगो, उदाउँछ सूर्य र पस्छ किरण खुलेको ढोका र झ्यालबाट। तर उदाउँदैन उसको भाग्य, तर उदाउँदैन उसको भाग्य, जरुरी उदायो सूर्य, जरुरी उदायो सूर्य।
पाँचथरबाट गजेन्द्र मोक्तानज्यूले पठाउनु भएको मिठो कविताका साथमा हामी अगाडि बढिरहेका छौँ र यति बेला कविता सुन्दा सुन्दै म कार्यक्रमको मध्यतिर आइसकेकी छु। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यस्तै मिठा मिठा रसिला कविताहरू पठाउँदै गर्नुहोला। हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ। भैरवा रूपन्देहीबाट सरु ज्ञवालीले गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। लिएर आऊ कार सजाई सानो, लिएर आऊ कार सजाई सानो, अचेल डोली चाहिन्न। लिएर आऊ कार सजाई सानो, अचेल डोली चाहिन्न। लेहेङ्गा गाउन के के आए चौबन्दी चोली चाहिन्न। लिएर आऊ कार सजाई सानो, अचेल डोली चाहिन्न। सेकिनु पर्दैन आगोको रापमा, सेकिनु पर्दैन आगोको रापमा रोटी मिठाई बनाई। सेकिनु पर्दैन आगोको रापमा रोटी मिठाई बनाई। रेडिमेड प्याकिङ पाइन्छ सबै, ढाकर सोली चाहिन्न। लेहेङ्गा गाउन के के आए चौबन्दी चोली चाहिन्न। पढा लेखा र सक्षम बनाइदिनु बाबा आमालाई, आमा मलाई। पढा लेखा र सक्षम बनाइदिनु बाबा आमा मलाई। दाइजो आभूषण अन्य दान द्रव्यको झोली चाहिन्न। रेडिमेड प्याकिङ पाइन्छ सबै, ढाकर सोली चाहिन्न। वाउ। बुहारी होइन छोरी बनाई भित्र्याउनु सासु आमा, बुहारी होइन छोरी बनाई भित्र्याउनु सासु आमा। मिठो माया र सम्मान दिनु, नमिठो बोली चाहिन्न। दाइजो आभूषण अन्य दान द्रव्यको झोली चाहिन्न। म गजलको अन्तिम शेरमा छु। नारीलाई नारीकै साथ सहयोग सधैँ मिल्यो भने, नारीलाई नारीकै साथ सहयोग सधैँ मिल्यो भने अवश्य मिल्छ खुसी सधैँ, आँसुको खोली चाहिन्न। मिठो माया र सम्मान दिनु, नमिठो बोली चाहिन्न। लिएर आऊ कार सजाई सानो, अचेल डोली चाहिन्न। लेहेङ्गा गाउन के के आए चौबन्दी चोली चाहिन्न। निकै मिठो गजल। सरु ज्ञवालीज्यूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई पाँचौं रचना पठाउनु भएको छ। पोखरा 5 बगले टोलबाट, पोखरा 5 बगले टोलबाट समाज सुवेदीले गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। समाप्त पारिदियो मनको रहर कोरोनाले, समाप्त पारिदियो मनको रहर कोरोनाले, ध्वस्त बनायो सपनाको लहर कोरोनाले, समाप्त पारिदियो मनको रहर कोरोनाले। घनिष्ठ साथीहरू रिसाए टाढा बनी गए, घनिष्ठ साथीहरू रिसाए टाढा बनी गए, पृथ्वीमा सर्वत्र फैलायो जहर कोरोनाले, ध्वस्त बनायो सपनाको लहर कोरोनाले। भयभीत छ दुनियाँ अन्योलमा छ गाउँ, भयभीत छ दुनियाँ अन्योलमा छ गाउँ, शून्य शून्य पारिदियो सहर कोरोनाले, पृथ्वीमा सर्वत्र फैलायो जहर कोरोनाले। अनुहार छोपेको आफन्त अथवा पराई, नबोलेसम्म नहुने बनायो ठहर कोरोनाले, नबोलेसम्म नहुने बनायो ठहर कोरोनाले, शून्य शून्य पारिदियो सहर कोरोनाले। दोधारमा मानिस बाँचिन्छ कि मरिन्छ, दोधारमा मानिसमा बाँचिन्छ कि मरिन्छ, लुट्यो सबैका खुसीको बहार कोरोनाले, नबोलेसम्म नहुने बनायो ठहर कोरोनाले। म गजलको अन्तिम शेरमा छु। लाखौंको जिन्दगी अधुरो बनाएर लग्यो, लाखौंको जिन्दगी अधुरो बनाएर लग्यो, गन्तव्यमा नपुग्दै फुटायो नहर कोरोनाले, लुट्यो सबैका खुसी बहार कोरोनाले। समाप्त पारिदियो मनको रहर कोरोनाले, ध्वस्त बनायो सपनाको लहर कोरोनाले, पृथ्वीमा सर्वत्र फैलायो जहर कोरोनाले। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै समाज सुवेदीप्रति हार्दिक आभार व्यक्त गर्दै अहिलेसम्म यति मिठा मिठा रचना सुन्दा सुन्दै म कार्यक्रमको अन्तिममा आइपुगेकी छु। त्यसै गरी आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रमको लागि अन्तिम रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ बैतडी हाल काठमाडौँबाट बिमला चन्द सानुले पनि हाम्रो यस तपाईको रचना हाम्रो आवाज कार्यक्रमलाई माया गरेर एक गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। धमिलो पानीमा बल्छी थाप्न खोज्दैछ दुश्मन, धमिलो पानीमा बल्छी थाप्न खोज्दैछ दुश्मन, एकलौटी मेरो सीमा नाप्न खोज्दैछ दुश्मन, धमिलो पानीमा बल्छी थाप्न खोज्दैछ दुश्मन। फेरि याद दिलाउन जसरी छ धार खुकुरीको, फेरि याद दिलाउन जसरी छ धार खुकुरीको, दलाल लगाई देश ह्याप्न खोज्दैछ दुश्मन, दलाल लगाई देश ह्याप्न खोज्दैछ दुश्मन, एकलौटी मेरो सीमा नाप्न खोज्दैछ दुश्मन। मेरो घर जल्दा ऊ पनि सुरक्षित कसरी रहला, मेरो घर जल्दा ऊ पनि सुरक्षित कसरी रहला, देशमा हाम्रो लगाई ताप्न, देशमा आगो लगाई ताप्न खोज्दैछ दुश्मन, देशमा आगो लगाई ताप्न खोज्दैछ दुश्मन, दलाल लगाई देश याप्न खोज्दैछ दुश्मन। आपसी सम्बन्ध छ भन्दै पिठ्यौमा छुरा रोपी, आपसी सम्बन्ध छ भन्दै पिठ्यौमा छुरा रोपी, अब आफ्नो पन्जामा च्याप्न खोज्दैछ दुश्मन, अब आफ्नो पन्जामा च्याप्न खोज्दैछ दुश्मन, देशमा आगो लगाई ताप्न खोज्दैछ दुश्मन। म गजलको अन्तिम शेरमा छु। हामी होसियार हुनै पर्छ दुष्ट छिमेकीदेखि, हामी होसियार हुनै पर्छ दुष्ट छिमेकीदेखि। हेर नक्सामा नेपाल छाप्न खोज्दैछ दुश्मन, हेर नक्सामा नेपाल छाप्न खोज्दैछ दुश्मन, अब आफ्नो पन्जामा च्याप्न खोज्दैछ दुश्मन। धमिलो पानीमा बल्छी थाप्न खोज्दैछ दुश्मन, एकलौटी मेरो सीमा नाप्न खोज्दैछ दुश्मन। मिठो। आदरणीय दर्शकवृन्द, तपाईहरू अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। आजको यस कार्यक्रममा रचना पठाएर हामीलाई सहयोग पुर्याउनुहुने, विभिन्न विधामा कलम चलाउनुहुने सम्पूर्ण साहित्यिक मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र आशा छ तपाईहरूले पनि आफ्ना रचना एसएमएस वा कमेन्ट गर्न सक्नुहुनेछ। आजको यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने आशा गर्दै कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझावको पनि अपेक्षा राख्दछौँ। आगामी दिनमा पनि यस्तै यस्तै मिठा रसिला गजल, कविता, मुक्तक, हाइकु र कोपिलाहरू पठाउँदै गर्नुहोला भन्दै अहिले भने म तपाईँहरूकै प्रिय मित्र कार्यक्रम प्रस्तोता मनीषा प्रसाईलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, फेरि भेटौँला। जय साहित्य, जय नेपाल।
नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.